दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम बीज टकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौं। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। पछिल्लो समय मुलुकको बैंक तथा वित्तीय क्षेत्रको अवस्था केही सन्तोषजनक देखिन थालेको छ। बैंक तथा वित्तीय क्षेत्रले दिने सेवा सुविधा पनि विस्तार भएको छ। आज हामी मुलुकको बैंक तथा वित्तीय क्षेत्रको अवस्था, यस क्षेत्रको सम्भावना र चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय बाणिज्य बैंकका अध्यक्ष डाक्टर रेवतबहादुर कार्की। बैंक तथा वित्तीय क्षेत्रका लागि अनुभवी मानिनुहुने कार्की चिरपरिचित अर्थशास्त्री पनि हुनुहुन्छ। आईएमएफ तथा राष्ट्रिय विभिन्न अन्तर्राष्ट्रिय र वित्तीय संस्थाहरूमा काम गरिसक्नुभएका कार्कीले नेपाल राष्ट्र बैंकमा 25 वर्ष सेवा गर्नुभएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ए ठिक छ।
अनुभवी अर्थशास्त्री पनि मानिनुहुन्छ, लामो समय बैंक तथा वित्तीय क्षेत्रहरूमा काम पनि गर्नुभएको छ।
हजुर हजुर।
कसरी हेर्नुभएको छ नेपालको वर्तमान अर्थतन्त्रलाई चाहिँ?
यो अब वास्तवमा यसपालिको अवस्था हेर्दाखेरि के छ भन्नुहुन्छ भने अब यसमा चाहिँ अर्थतन्त्रका विभिन्न खास गरेर 4-5वटा क्षेत्र छन् मुख्य रूपमा। त्यसैले पहिलो उनी भनौँ न उत्पादन अथवा जिडिपीको स्थिति हेर्दाखेरि के भने यसपालि खास गरेर यो मौसम त्यति अनुकूल नभएको हुनाले कृषिले गर्दाखेरि चाहिँ वास्तविक यो आर्थिक वृद्धि दर 6% भने तापनि करिब 5%को हाराहारी रहनेछ। र मुख्य गरेर के भने पोलिसीसँग चाहिँ टाइअप भएको चाहिँ गैर कृषि क्षेत्र सेवा इत्यादिको चाहिँ अझ गत वर्षभन्दा पनि यो राम्रो देखिएको छ, किनभने यसपालि अलिकति लगानीको वातावरण चाहिँ नीतिगत हिसाबले पनि आएको छ।
गत वर्षभन्दा राम्रो चाहिँ देखिएको छ, तर जिडिपी चाहिँ घट्ने पनि देखिरहेछ।
त्यो चाहिँ कृषिकोले गर्दा, कृषिमा खास गरेर अब यो धान बालीले गर्दाखेरि, धान र मकै बालीले गर्दाखेरि त्यो कृषिकोले गर्दा गरेको छ। तर गैर कृषि क्षेत्र जो पोलिसी सेन्सिटिभ हो त्यो चाहिँ वास्तविक त्यसले गर्दाखेरि गैर कृषि क्षेत्र।
नेपालको समग्र आर्थिक क्षेत्रको लागि चाहिँ मूल मेरुदण्ड चाहिँ केलाई मान्न सक्छौँ हामी?
अब केलाई मान्न भन्दा पनि मेन कुरा त अब भनौँ न इन्कमै हो नि, भनौँ न जिडिपी नै हो नि मुख्य त। अब त्यही
जिडिपीलाई प्रभाव पार्ने चिज हामी केलाई लिन सक्छौँ अहिलेको सन्दर्भमा?
अब के भने अहिले पनि अब दुःखको कुरा के भने अब 2013 सालदेखि योजना सुरु भयो भने सिँचाइ इत्यादिहरू भयो, तर अहिलेसम्म पनि हाम्रो कृषि चाहिँ यो के अरे मौसममा भर पर्छ, जुन एउटा दुःखको कुरो हो भनौँ न, मेन नै त्यो भइरहेछ। त्यसले गर्दाखेरि अहिले पनि यो भनौँ न कृषिमा चाहिँ यो मौसमले गर्दा सेटब्याक आइरहेको छ। तर अब खास गरेर 46 साल पश्चात जुन एउटा चाहिँ आर्थिक उदारीकरण हो नि, त्यस पश्चात वास्तविक यो भनौँ न नेपालको अर्थतन्त्रले एउटा नयाँ कायापलटै फेरेको छ। त्यसैले मलाई लाग्छ अब यो लिबरलाइज सिस्टमले चाहिँ ठुलो काम गरेको छ। त्यसमा चाहिँ भनौँ न केही सामाजिक पक्षहरू इत्यादि हाम्रा रेगुलेसनका अथवा सुपरभाइजरी रेगुलेसनका केही क्षमता कमजोर इत्यादि भए तापनि अन the whole तपाईँ हेर्नुहोस् त नेपालको अर्थतन्त्रको जुन हिसाब हो भनौँ न त्यसले चाहिँ विकास गरेको छ। यो तपाईँको अब आर्थिक उसमा चाहिँ यो भनौँ न जिडिपी अब हामीले भनौँ न अर्को उसमा जानको लागि वास्तव अरू यो जिडिपीको भनौँ न जुन आएको परिसूचक आएको अरू करिब करिब हामीले सबै चाहिँ फुलफिल गर्ने अवस्था छ।
अवस्था नै छ।
त्यस्तै गरेर अब अरू अब भनौँ राजस्वकै उसमा हेर्नुहोस्, अब अहिले 19-20% जिडिपीको चाहिँ उसबाट आउँछ, यी भ्याट स्याट इत्यादि विभिन्न किसिमका यी आयकरहरूले गर्दाखेरि।
हामी पछिल्लो मुलुकको अर्थतन्त्रसँग सन्तोष हुन सक्ने अवस्था छ?
अब वास्तवमा चाहिँ के भने परिसूचकहरू हेर्दाखेरि अब यो भनौँ न मौसमको कारणले केही भए तापनि अन the whole चाहिँ भनौँ न परिसूचकहरू चाहिँ सन्तोषजनकै को स्थिति देखिरहेको छ, किनभने समष्टिमा हेर्दाखेरि त्यो नै देखिरहेको छ।
सरले पटक पटक कृषि क्षेत्रको कुरा गर्नुभयो। बैंक तथा वित्तीय क्षेत्रले कृषि लगानी चाहिँ कतिको बढाएको छ सर पछिल्लो समयमा?
अब यो के छ भने अब हामीले चाहिँ ब्याङ्किङ वित्तीय क्षेत्रको हिसाबमा चाहिँ अब कृषिको पहिलो प्राथमिकता छैन त्यहाँ। अब आखिर वाणिज्य ब्याङ्कहरू भयो, अब कृषि ब्याङ्क नै वाणिज्य ब्याङ्कमा परिणत भयो, अनि त्यसले गर्दाखेरि वास्तव त्यो कृषिले त्यत्रो प्राथमिकता पाएको छैन, त्यो अलिक रिस्की पनि हो वाणिज्य ब्याङ्कको लागि। र उसको र त्यो हिसाबले हेर्दाखेरि के भने अझै पनि कृषि क्षेत्रले वास्तविक ब्याङ्किङ वित्तीय क्षेत्रमा त्यत्रो ठुलो लगानी चाहिँ हुन सकेको छैन। त्यसैले अहिले सरकारले चाहिँ अहिले विशेष कार्यक्रम 6% अनुदानसहित दिने भनौँ न उसको हिसाबले चाहिँ लिएर आएको छ अनुदानसहितको कार्यक्रम। त्यसैले उसमा चाहिँ भनौँ न कृषि क्षेत्रको वृद्धि चाहिँ सन्तोषजनक चाहिँ छैन।
किन सर? जस्तो तपाईँ राष्ट्रिय वाणिज्य बैंकको अध्यक्ष हुनुहुन्छ, त्योभन्दा अगाडि अरू धेरै वित्तीय क्षेत्रहरूमा, अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रहरूमा समेत संस्थाहरूमा समेत काम गर्नुभयो, राष्ट्र बैंकमै लामो समय अनुभव छ।
हजुर।
किन हामीले यो कृषिमा लगानी बढाउन सकिरहेको छैनौँ अथवा बढाउन सकेनौँ त्यति बेला?
अब यो के छ भन्नुहुन्छ भने अब वाणिज्य ब्याङ्कहरूले अलिकति कम रिस्क भएको उहरू गर्छ र अहिले भनौँ न अब केही वर्षदेखि अब उसको हिसाबले यो पहिले द्वन्द्व र पछिल्लोचोटि पनि अब विभिन्न किसिमका यी हडताल र उहरू र यो लगानी भनौँ न ट्रेडिङमा चाहिँ बडो सहिलोसँग ऊ छ, अनि लगानीमा चाहिँ लेबर ऊहरू हुने, यो अब इन्फ्रास्ट्रक्चर बिजुलीदेखि लिएर सबै कुराहरू, त्यता त लगानी आफै नै एउटा चाहिँ जोखिमपूर्ण भएको छ। अनि त्यसले गर्दा यो कृषि लगानी पनि करिब करिब त्यही स्थितिमा चाहिँ देखिरहेको छ। अनि र यसरी प्रायोरिटी दिँदा दिँदै पनि अब वास्तविक अब राष्ट्र ब्याङ्कले चाहिँ अब पहिले हटाइसकेको थियो, अहिले पछिल्लोचोटि फेरि हाइड्रो र कृषिमा चाहिँ करिब 12% लगानी गर्नुपर्छ भनेर निर्देशन जारी हुँदा हुँदै पनि बरु जरिवाना तिर्न तयार, तर चाहिँ लगानी चाहिँ पर्याप्त गरेका छैन।
अनिवार्य।
त्यो ब्याङ्किङ वित्तीय क्षेत्रको पनि विशेष समस्या हो र यो खास गरेर लगानी सम्बन्धी समस्याहरूले गर्दाखेरि पनि त्यो भएको जस्तो मलाई लाग्छ।
जस्तो राष्ट्रिय बाणिज्य बैंक अरू निजी बैंकहरूभन्दा यसको भूमिका र यसको सेवा अथवा दायित्व अलिक भिन्न हुन्छ नि सर अरूभन्दा,
अब वास्तविक हजुर, अब वास्तवमा चाहिँ कुरा गर्ने हो भने जुन ब्याङ्क वित्तीय संस्था ऐन 2063 अनुसार चाहिँ सबै ब्याङ्कहरू अल are equal, वास्तविक त्यहाँ वाणिज्य सरकारी र गैर सरकारीको हिसाबले त्यत्रो चाहिँ भेदभावै छैन त्यहाँ।
निजी क्षेत्रको वाणिज्य बैंक
त्यसमा किन पुनः सरकारी ब्याङ्कको परिकल्पनै गरेको छैन त्यसले, अथवा सरकारी ब्याङ्कै परिकल्पना छैन। त्यसैले सबै त्यसअनुसार चाहिँ ब्याङ्कहरू चल्नुपर्छ इत्यादि उस अनुसार अधिकार हुनुपर्छ भन्ने त्यसको अवधारणा हो। तर अब यता सरकारी भएको यो धेरै अगाडिदेखि अझ सरकारी पनि पुनः सरकारी हो। अनि त्यसले गर्दाखेरि के भने यता सरकारको निर्देशन एकातिर हुने, अर्कोतिर माफियाको छुट्टै अब एउटा स्वतन्त्र उसो हिसाबले गर्दाखेरि अनि कता कता अलिकति थोरै चाहिँ सामञ्जस्यको हिसाब पनि उहरू गर्छ। र कति चाहिँ के भने हाम्रो पुरानो अवधारणा छ कि सरकारी ब्याङ्क भएपछि त्यसले चाहिँ सबै सरकारी काम गर्नुपर्छ, बिना शुल्क गर्नुपर्छ भन्ने पुरानो अवधारणा। जस्तो पहिलेको अवधारणा अनुसार के भने अब ब्याङ्कलाई चाहिँ थोरै पछाडि एउटा पूर्वाधारको हिसाबले विकास जेनेरेट गर्छ भन्ने हुन्थ्यो, तर अब त्यो होइन। एक त अब सरकारले नै अब सरकारी ब्याङ्कलाई नै काम लगाउँदाखेरि किन अरूसँग कम्पिटिसन गर्नुपर्ने हुनाले उसले पनि कस्ट तिरेर गर्नुपर्छ र अनि त्यो हिसाबले गर्दाखेरि र अहिले अब फेरि अब ब्याङ्कको शाखा खोल्ने भनेको मतलब के भने अब विकासलाई चाहिँ यसलाई सहज र सहयोग गर्ने हिसाबले, अब पूर्वाधारको हिसाबको होइन, त्यसले त्यो हिसाबमा अवधारणा फरक छ। तर कति त अझै पनि सरकारका विभिन्न उहरूले अझै पनि त्यसलाई चाहिँ सरकारी ब्याङ्क यसले चाहिँ सबै गर्नुपर्छ भन्ने
के अरे नीतिगत रूपमा भिन्नता नभए पनि सरकारको व्यवहारमा चाहिँ भिन्नता छ बैंकहरूप्रति, सरकारी वाणिज्य बैंक र निजी क्षेत्रको सरकारी वाणिज्य बैंक।
सरकारको उसमा सरकारी हो, सरकारी वाणिज्य भएको हिसाबले कति कुराहरू यसले त्यसै पनि गर्नुपर्छ भन्ने हिसाब छ र हामीले केही कुराहरू त्यसै पनि गरिरहेका छौँ। उसमा चाहिँ जस्तो अब यो ज्येष्ठ नागरिक भत्ता वितरण उसमा चाहिँ हामीले निःशुल्क त्यसको चाहिँ काम गरिरहेको छ र कति हिसाबमा त्यो समयमा विशेष हाम्रो बिजनेस गर्ने हिसाबमा नै कति अप्ठ्याराहरू पर्दा पर्दै पनि गरिन्छ। तर के भने अबको अवधारणा अहिलेको भनौँ न मोडर्न ब्याङ्किङ अथवा यो हिसाबमा हेर्दाखेरि अब म त यसरी भनौँ न सरकारी ब्याङ्कको हिसाबले गर्दाखेरि यो जसरी यी ब्याङ्कहरू सरकारी ब्याङ्कहरू जुन नोक्सानमा गएर वास्तव यही राष्ट्रिय वाणिज्यमा 23 अरब नोक्सानमा गएको थियो, अर्को नेपाल ब्याङ्क 13-14 अरब नोक्सानमा गएको थियो, त्यो कृषि विकासमा त्यस्तै यसरी चाहिँ अब यो त अब जनताको सम्पत्ति हो नि त। अब त खुरुखुरु त्यसरी चाहिँ भनौँ न नोक्सानमा गएर अनि त्यो सरकारले इन्जेक्ट भने त सरकार यो जनताको ट्याक्सलाई त्यस्तो हिसाबले चाहिँ गर्नुहुन्न। त्यसलाई चाहिँ एउटा स्वतन्त्र हिसाबले प्रोफेसनली चाहिँ रन गर्न दिनुपर्छ भन्ने अहिले ब्याङ्क वित्तीय संस्था ऐन 2063 को मर्म पनि हो र अहिलेको लिबरलाइज फाइनेन्सियल सिस्टम अथवा उदारीकरण अथवा वित्तीय क्षेत्र सुधारको पनि एउटा चाहिँ महत्त्वपूर्ण अंश पनि हो त्यो।
त्यसपछि केही सुधार भएका छन्, जस्तो त्यसपछि काम गर्न केही सहज भएको छ,
अब र होइन, वास्तवमै हामीले यो म राष्ट्र ब्याङ्क हुँदा अथवा आइएमएम हुँदाखेरिको हामीले जुन हिसाबको वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू गर्यो त्यो अन्तर्गत चाहिँ के भने वास्तवमा चाहिँ तिनवटा बेसिक कुराहरू चाहिँ त्यो सुधार अन्तर्गत थियो। एउटा चाहिँ यी अब धेरै भनौँ अशक्त ब्याङ्कहरूलाई चाहिँ यसलाई पुनर्संरचना सुधार गरेर निजीकरण गर्ने, दोस्रो राष्ट्र ब्याङ्कको रिइन्जिनियरिङ त्यसलाई त्यसको चाहिँ रेगुलेटरी सुपरभाइजरी क्यापेसिटी बिल्डअप गर्ने र तेस्रो चाहिँ के भने ओभरअल ब्याङ्किङ क्षेत्रको चाहिँ क्षमता अभिवृद्धि गर्ने यी कुराहरू। त्यस अन्तर्गत वास्तव धेरै कामहरू भएका छन्, ऐन कानुनहरू आए। इभन तपाईँको अहिले सिआइबी भनेर जुन क्रेडिट इन्फर्मेसन ब्युरोले कसैलाई चाहिँ ब्ल्याक लिस्ट गरेपछि त्यो वास्तव त्यो ज्यानमाराभन्दा ऊ जस्तो देखिन्छ अहिले। अब यस्ता यस्ता भनौँ न। र अब पहिले चाहिँ के भने सरकारी ब्याङ्कबाट लिने भनेको यो फ्री लन्च जस्तो हिसाबमा चाहिँ त्यो ऋण होइन, त्यो एउटा चाहिँ गिफ्ट जस्तो हिसाबमा हेर्नु।
सहुलियत पाए जस्तो।
तर अब चाहिँ के भने उसमा चाहिँ यो सुधार र उहरूले गर्दाखेरि अहिलेको सेन्टिमेन्ट के भने ए यो त हामीले चाहिँ वास्तविक खासै काम गर्ने मान्छे व्यवसाय गर्ने मात्रै गर्ने रहेछ भन्ने मेसेज चाहिँ त्योहरू गएको छ। र काम र कारबाही अब यो ब्ल्याक लिस्टवालाहरूलाई कारबाही, अब त्यसमा चाहिँ विभिन्न सरकारले पनि अब यो गरिब पासपोर्ट विदेश जान रोक्ने के गर्ने उहरू सबै गर्दाखेरि के भने अहिले त्यो मेसेज चाहिँ अन्त यो क्षेत्रमा चाहिँ यसरी दुरुपयोग चाहिँ गर्नुहुन्न भन्ने खालको मेसेज पनि गएको छ। र एकातिर अर्कोतिर कर्मचारीहरूमा पनि एउटा इफिसियन्सी देखाएर गर्नुपर्छ। अब भनौँ न पहिलेको जस्तो हिसाबले अब गरेर हुन्न भन्ने भावना चाहिँ भएको छ। त्यसले गर्दा अलिकति केही सजिलो चाहिँ भएको छ।
अहिले पछिल्लो समय वित्तीय अपराधहरू बढ्दै गएका छन् नेपालमा पनि, यो के कस्तो कारणले यो वित्तीय अपराध बढिरहेको जस्तो लाग्छ यहाँलाई?
अब यो के छ भन्नुहुन्छ भने अब यो एक त अब तपाईँको यो खुला सिस्टममा अलिकति चाहिँ भनौँ डेमोक्रेटिक सिस्टममा अलिकति कुराहरू अब अदालतका कुराहरू यिनीहरू सबै आइसकेपछि अलिकति बढी भनौँ न media is also very powerful हो। अब पहिले भनौँ 46 साल अगाडि पनि अपराधहरू एक त नभएका होइन हुन्थ्यो, तर किन त्यस बेला सीमित हिसाबको ब्याङ्कै सीमित थियो। अब अहिले जुन हिसाब
त्यतिखेर लोन लिने र लोन चाहिँ नतिर्ने मात्रै हुन्थ्यो।
अनि अहिले जुन हिसाबको थियो अब त्यसमा चाहिँ अब अर्कै हिसाबको जुन उनीहरूलाई गर्न दिएको लिबरलाइज सिस्टममा गर्दाखेरि अब आफूले खोल्ने क्रममा अब कति कुराहरू त्यो पनि उ भएको छ। र अहिले चाहिँ के भने त्यो सम्बन्धी उ चाहिँ त्योभन्दा विभिन्न अपराधलाई नियन्त्रण गर्ने ऐनहरू इत्यादि तपाईँ मनी लन्ड्रिङदेखि लिएर सम्पत्तिदेखि लिएर अरू ब्याङ्किङ अपराध इत्यादिले त्यो जुन तिनीहरू सशक्त हुँदाखेरि पनि अनि यी अपराधहरू चाहिँ तपाईँ देखिएका पनि हुन् वास्तविक। र यतातिर सुधारकोहरू गर्यो र अदालतहरूमा पनि उनीहरूलाई चाहिँ यो खास गरेर ब्याङ्किङ सम्बन्धी तालिम दिनेदेखि लिएर कमर्सियल अदालत गठन गर्ने यस्ता पनि धेरै भएका छन्। त्यसले गर्दाखेरि के भने अब यो हिसाबमा चाहिँ एउटा चाहिँ अब भनौँ न यसो मतलब यता यो उदारीकरणको उसको सन्दर्भमा यता आएका केही उहरू गर्ने क्रममा भएका
उदारीकरणले मात्रै यो अपराध बढ्या भन्न मिल्छ र सर? मिल्दैन होला।
होइन। यसरी विकास हुँदाखेरि त्यो साइड बाई साइड अरू भनौँ न कमी कमजोरीहरू पनि आएका भन्ने मात्रै हो। तर अन the whole चाहिँ तपाईँको किन धेरै भइसकेपछि जस्तो तपाईँको के भने हायर the town भने जति ठुलो त मेट्रोपोली हो भने त्यति अपराध हुन्छ भने जस्तै अब ब्याङ्क वित्तीय संस्था 200 भन्दा बढी छ भनेपछि केही न केही तपाईँको उहरूको हिसाबको भएको मात्रै हो। तर
बरु अहिले चाहिँ अनुगमन बढी हुन थालेर अपराध बढी देखिएको पनि हुनसक्छ।
हो त्यही त यो सबै ऐन कानुनीहरू त्यो अब सम्बन्धित संस्थाहरू सक्रिय भएको हुँदाखेरि पनि अब पहिले कति कुराहरू त्यो संस्थाहरू पनि सक्रिय थिएन, संस्थैहरू थिएन, त्यसले गर्दा पनि नदेखिएको हो। र अब अहिले त संस्थै धेरै भइसक्यो होइन, अब त्यो विभिन्न इन्भल्भ भइसकेपछि केही न केही त्यसरी देखिएको हो।
जस्तो बैङ्कहरू 200 हाराहारीको बैंक तथा वित्तीय संस्थाहरू छन् मुलुकमा, तर आशातीत रूपमा जुन सफलता उनीहरूले अपेक्षा गरेका थिए त्यो अनुसारको सफलता चाहिँ भेटिरहेका छैनन्।
हजुर।
त्यसको कारण के हो सर?
अब यो चाहिँ के छ भन्नुहुन्छ भने वास्तविक मैले त ब्याङ्क वित्तीय क्षेत्रको भनौँ न बाहिरबाट नि हेरेको र यो साउथ एसियामा सरी ब्याङ्किङ वित्तीय क्षेत्रको विकास हेर्ने भने यो साउथ एसियामा तपाईँको चाहिँ अब इन्डियाभन्दा पनि हामी माथि छौँ र के अरे श्रीलङ्काभन्दा हामी पछि छौँ। त्यसले अन the whole हाम्रो चाहिँ जुन परिसूचकहरू हुन्छ नि त्यो त्यसमा चाहिँ के भने हेर्ने पनि जम्मा दुईवटा तरिकाहरू छ कि एउटा चाहिँ परिमाणात्मक हिसाबले हेर्ने कति ब्याङ्क वित्तीय जस्तो हामीले 200 भन्यौँ, शाखा चाहिँ कति तपाईँको करिब 3000 भन्नु नागिसक्यो उसको हिसाबले। र त्यो मात्रै होइन कि त्यसलाई चाहिँ अर्को फाइनेन्सियल डिपनिङ भन्छ, वित्तीय प्रगाढताको हिसाबले पनि यो चाहिँ वास्तविक विकासका उहरू छन्। त्यो भन्नाले के भन्छ जस्तो अब हाम्रो डिपोजिट लोनको रेसियो टु जिडिपीमा पहिलेको तुलनामा बेपत्ता बढेको छ, त्यसपछि ओभरअल ब्याङ्किङ वित्तीय क्षेत्रको एसेटको रेसियो टु जिडिपी एकदम बढेको छ। त्यसप्रति अब यो शाखाहरूले जनसङ्ख्यालाई 6-7 हजारमा चाहिँ एउटा ब्याङ्क भइसक्यो। र यस्तो हिसाबले गर्दाखेरि वास्तविक त विकास त नभएको निश्चय भएको छ। तर त्यसको साथसाथै अब पहिले चाहिँ के भने अब विकासको लागि ब्याङ्क भनेर जुन हिसाबले खोज्दाखेरि अब त्यो 75 जिल्लामा ब्याङ्क 30,000मा ब्याङ्क भन्दाखेरि के भने त्यहाँ चाहिँ अब 100%सम्म तपाईँको चाहिँ त्यसलाई चाहिँ सब्सिडी दिन्छु, त्यो हुँदाखेरि पनि चाहिँ ऊ भयो। अब अहिले चाहिँ किन अब ब्याङ्कहरू भएको हुँदाखेरि उनीहरूले अलिकति चाहिँ सेमी अर्बन एरियाहरू एटलिस्ट केही न केही आर्थिक गतिविधिहरू भए पछाडि मात्रै त्यो ब्याङ्क जाने भन्ने हिसाबमा चाहिँ वास्तविक हुन्छ। नत्र अब त्यो केही पनि नभएको ठाउँमा गऱ्यो भने त त्यो फेरि ब्याङ्क चाहिँ नोक्सानमा जान्छ र फेरि अन्ततोगत्वा अब भनौँ न जनताको ऊहरू पनि कष्ट।
नेपालमा भइरहेका ब्याङ्कहरूलाई जनउपयोगी र उत्पादनशील क्षेत्रमा क्रियाशील बनाउन के के गर्न सकिन्छ सर?
अब यो चाहिँ के हो भन्नुहुन्छ भने अब एक त भनौँ न ती कुराहरूलाई वास्तविक जनउपयोगी र उत्पादनशील बनाउने बडो राम्रो शब्द हो। तर अब किनभने अब एक त अब वाणिज्य ब्याङ्कहरू यिनीहरूलाई चाहिँ भनौँ न अथवा विकास ब्याङ्क अब फाइनेन्स कम्पनी इत्यादि भनौँ न अहिले चार किसिमका उहरू छन् र अर्को दुई थरी चाहिँ एउटा सहकारी र एनजिओहरूले केही सीमित ब्याङ्किङ गरिरहेका छन्। अब यिनीहरू के भने भर्चुअली यिनीहरू सबै चाहिँ विभिन्न स्तरका चाहिँ वाणिज्य ब्याङ्किङ फङ्सन गरेका जस्तै मात्रै देखिन्छन् होइन। त्यसैले उनीहरूलाई चाहिँ अब वाणिज्य ब्याङ्क अनुसारको फङ्सन काम गर्न दिने एउटा कुरो छ र अर्को उत्पादनशीलको हिसाबले गऱ्यो भने त्यसलाई चाहिँ जिडिपीमा भ्याल्यु एड हुन्छ इत्यादि धेरै कुराहरू छ। अब जनउपयोगी भन्दाखेरि चाहिँ अलिकति बढी भनौँ न सामाजिक र ऊ खालले पनि उहरू हुन्छ। त्यसले गर्दा ती चिजहरूले र अहिलेको भनौँ न अहिलेको स्थितिले के गरिरहेछ भन्नुहुन्छ भने मुलुकमा एकातिर राजनीतिक अस्थिरता छ, त्यसको साथसाथै अब लगानीलाई भान्ने उ गर्ने यस्तो खालको हुँदाखेरि ती कुराहरू चाहिँ पर्याप्त त्यो अनुसार चाहिँ वास्तविक त्यो अनुसार जस्तो अहिले राष्ट्र ब्याङ्कले 20%मा चाहिँ कम्तीमा उत्पादनशीलमा लगाउनुपर्छ भन्छ होइन, तर के भने वातावरण चाहिँ त्यो अनुसारको छैन र पहिले पनि तोकेर अनि त्यो वास्तविक यसरी तोक्नु नहुने रहेछ भन्ने किसिमको भइसकेको चिजलाई फेरि अहिले चाहिँ गरेर जुन कुरो चाहिँ बरु उनीहरू चाहिँ यो कति हिसाबले चाहिँ रिस्की उसमा जानुको सट्टा चाहिँ बरु चाहिँ जरिवाना तिर्न पनि ब्याङ्कहरू तयार हुन्छन्। त्यो स्थिति त्यस्तो। त्यस्तै
यस्तो अवस्थामा जस्तो भनिरहेको क्षेत्र अथवा यो क्षेत्रमा गर्नैपर्छ लगानी, कृषि अथवा उत्पादनशील क्षेत्रमा जानैपर्छ भनिरहेको अवस्थामा त्यहाँ नजाने तर जरिवाना तिर्न तयार हुने ब्याङ्कहरू, ती ब्याङ्कहरूलाई कारवाही गर्न सक्ने राष्ट्र ब्याङ्कसँग कुनै ऐन छैन?
होइन, यस्तो हो। त्यो के हो भन्नुहुन्छ भने अब जरिवाना भनेको नै कारवाही हो नि। अब कस्तो भन्नुहुन्छ भने होइन यस्तो नि त तपाईँ यसरी यो एउटा सीमितभित्र ब्याङ्किङ बिजनेस गर तिमीहरू भनिसके पछाडि तपाईँ त्यहाँ विभिन्न कन्डिसनै कन्डिसन थुपारेर त कसरी how can they run the bank, त्यो पनि छ क्या सर।
तर जरिवाना मात्रै त्यो मुक्त हुने र त्यहाँ नजाने भनेपछि त हाम्रो राष्ट्र ब्याङ्कको निर्देशिकामै खोट देखियो नि सर, होइन?
जस्तो अब होइन, निर्देशिकामा खोट भन्नाले के भने अब एउटा डेभलप कन्ट्रीको सिस्टम एउटा छ र त्यही अनुसार हामीले अब वाणिज्य ब्याङ्किङ फङ्सन गर्न दिने।
उनीहरू पटक पटक जरिवाना तिर्न बाध्य भइरहेछन्, जरिवाना तिरिरहेछन् तर लगानी गर्न सकिरहेछन्, किनकि लगानीको वातावरण छैन अथवा त्यो अनुसारको इन्कम आम्दानी भइरहेको छैन भनेपछि त लगानी गर्न सक्दैन ब्याङ्कले। भनेपछि त हामी फेरि त्यही निर्देशिका जारी गरिरहेछौँ भनेपछि त समस्या छ नि सर त्यहाँ।
हो, त्यही त यो चिजमा चाहिँ यो वित्तीय उदारीकरण सुधार लागू भइसकेपछि अब यो जस्तो पहिले प्राच्य इत्यादि भन्थ्यो, 40% उत्पादनशीलमा लगानी गर्ने, अरू कृषिमा यति इत्यादि इत्यादि भनेको थियो। अब त्यो चिज चाहिँ के भने अब तिमीहरू चाहिँ अब ब्याङ्कहरू बाहिर विदेशी भनौँ न वर्ल्ड ब्याङ्क आइएमएफले के भने तिमीहरू ब्याङ्क चलाउन दिने भएपछि यी सबै कन्डिसनै कन्डिसन नराख। जस्तो अब तपाईँ चाहिँ अब कार अथवा चाहिँ ऊ ड्राइभ गर्नको लागि तपाईँ ड्राइभ गर्नुहोस् भन्ने, तर चाहिँ यहाँ ब्रेकै ब्रेक लगाएर कसरी how can he or she drive the car भने जस्तै किसिमको हो क्या। त्यसैले यहाँ जम्मै कन्डिसनै कन्डिसन थोप्ने अनि त्यस पछाडि एकदमै राम्रोसँग चाहिँ ब्याङ्क चलाऊ भन्ने यस्तो किसिमको चाहिँ स्थिति।
मैले सरबाट सुन्न खोजेको कुरा यही सर, जस्तो तपाईँले 25 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा बिताउनु भयो, काम गर्नुभयो।
हजुर हजुर
नेपाल राष्ट्र ब्याङ्क नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रको लागि एउटा मोनिटरी संस्था पनि हो, होइन, अनुगमन गर्ने संस्था पनि हो, त्यसै निर्देशनमा जारी सबै संस्थाहरू रहन्छन्। के छ त्यस यो पटक पटक यस्ता कुराहरू किन भइरहेछ राष्ट्र ब्याङ्कबाट, जस्तो सही निर्देशिका जारी हुन किन सकिरहेको छैन सर?
अब यो के छ भने अब राष्ट्र ब्याङ्क रेगुलेटर भन्दैमा सबै चिज त्यो पोख्त र हुँदैन। एक त भनौँ न डेभलपिङ कन्ट्रीमा तपाईँको लर्निङ बाई डुइङ भने जस्तै हिसाबको र अहिले पछिल्लोचोटि त झन् के भने तपाईँको विभिन्न रेगुलेसन जारी गर्ने अनि स्टक होल्डरसँग छलफल नगरी जारी गर्ने अनि त्यस पछाडि फेरि त्यो फिर्ता लिने अनि फेरि उ गर्ने, अब यस्तो क्या ब्याक एन्ड फोर्थ यस्तो भइरहेछ। यो
किन भइरहेछ सर
अब यो कति हिसाबले अब भनौँ न अब रेगुलेटरले राम्रो गर्न नसके स्थितिलाई उ नगरिकन अब कति कुराहरू भइरहेको देखिरहेको छ। त्यसले त्यो के भने यथार्थ स्थिति र वास्तविक लिबरलाइज फाइनेन्सियल सिस्टमको चाहिँ मर्म अनुसार पनि नहुँदाखेरि अब त्यसमा चाहिँ अब एक हिसाबले ल तिमीहरू चलाऊ भनेर दिन्छ, चलाऊ भनेपछि अब कहाँ गल्ती भयो त्यहाँ चाहिँ गर्ने, जस्तो सुपरभाइजरीको भनौँ न सुपरिवेक्षणको चाहिँ रेगुलेटरको कहाँ त्यहाँ चाहिँ उ गर्नुपर्नेमा त्यो नगरिकन समष्टिमा यो गल्ती छ भनेर खालि रेगुलेसन मात्रै जारी गर्ने अनि त्यस पछाडि तपाईँको नियन्त्रणात्मक सिस्टममा चाहिँ उहरू गर्ने, अब सिओको तलब तोक्ने, अब त्यो भनौँ न एउटा गाइडलाइन दिएर सिओको तलब चाहिँ योसम्म जाने भन्ने एउटा कुरो। अब यहाँ त्यस पछाडि सिओलाई यो के अरे उसलाई चाहिँ सबै अधिकार दिएर नामै सिओ उसलाई पावरफुल बनाएको छ र यता पदपुतीको हुन पाउँदैन। अब एउटा दुईवटा समस्यालाई सबै हामी जनरलाइज गरेर गर्ने अनि फेरि पिसमिलमा गर्ने, यस्तो यस्तो गर्दाखेरि पनि ब्याङ्किङ वित्तीय क्षेत्रमा अलिकति अस्थायित्व र वास्तविक समस्या चाहिँ त्यो देखिरहेको हो। र लिबरलाइज सिस्टममा सुपरभाइजर क्यापेसिटी बिल्डअप नभएको चिजलाई आफूले स्वीकार गर्नुको सट्टा खालि अब ब्याङ्किङ वित्तीय क्षेत्रमा मात्रै यो यिनीहरू मात्रै चाहिँ बदमास हुन् भन्ने जस्तो प्रवृत्ति जस्तो त्यो देखिँदाखेरि अनि वास्तविक धेरै इन्सेक्योर महसुस भइरहेको
यो चिज राष्ट्र ब्याङ्कभित्र सुधार्न सक्ने अवस्थाहरू छैनन् सर?
अहिले धेरै छन् नि उसमा चाहिँ धेरै सुधार गर्न सकिने उहरू छन्। र इभन अहिले रेगुलेसनकै सन्दर्भमा, मौद्रिक नीतिकै सन्दर्भमा चाहिँ अब बजेट चाहिँ तपाईँको एक्सपान्सनरी हिसाबले बजेट आएको छ। अब राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ कन्ट्राक्सनरी हिसाबले बजेट पेस गर्छ। अब लास्ट इयर पहिले प्री लास्ट इयर चाहिँ तपाईँको अब इलेक्सन इयर भयो, इलेक्सन इयरमा चाहिँ अब हामी चाहिँ अब कन्ट्राक्सनरी हुनुपर्नेमा एक्सपान्सनरी हिसाबमा चाहिँ मौद्रिक नीति ल्यायो। अब अहिले चाहिँ तपाईँको बजेटले चाहिँ आर्थिक वृद्धि गर्ने, अब सबै एउटा लगानीको वातावरण बनाउने हिसाबले उ गर्यो, यता राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको सङ्कुचनकारी गर्ने, यस्तो यस्तो खालको चाहिँ कन्ट्रास्टिङ उहरू पनि देखिरहेछ।
यो जस्तो सरको कुरा सुनिसकेपछि के लाग्यो भने राष्ट्र ब्याङ्क र सरकारबिच समन्वयको अभाव हो सर यो?
अलिकति त्यो खालको पनि देखिरहेको छ। किनभने अब राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार धेरै उसलाई अधिकारहरू दिएको छ, तर अधिकार भनेको मतलब सरकारको के अरे यो फिस्कल पोलिसी अथवा चाहिँ बजेटसँग अथवा नेपाल सरकार नीतिसँग चाहिँ टाइअप गरेर त्यसलाई अगाडि बढाउने भन्ने छ। तर कति कुराहरू अब उसमा चाहिँ त्यस्ता पनि देखिएका छन् र बढी चाहिँ नियन्त्रण सिस्टम।
म सरबाट एउटा कुरा सुन्न चाहेँ सर, तपाईँ 25 वर्षभन्दा लामो समय राष्ट्र ब्याङ्कमा बिताउनु भयो, त्यहाँ बस्दाखेरि सरले गरेका केही सुधारका कार्यक्रमहरू छन् सर, केही राम्रा कामहरू
हजुर हजुर। ए अब होइन, त्यो भनेको मतलब के भने अब म त अब त्यो उसको एउटा पार्ट भएँ, जसले गर्दाखेरि अब त्यस बेला राष्ट्रपतिले गऱ्यो भने त हामीले चाहिँ वास्तव त्यस बेला म रेगुलेसन हुँदा रिसर्चमा त अब बेसिकली सबै अब यो वर्तमान आर्थिक स्थितिदेखि लिएर ओभरअल म्याक्रो हेर्ने, अनि रेगुलेसनको हिसाबमा हुँदाखेरि चाहिँ के भने हामीले सुरुवात गरेको यही यी ब्याङ्कहरूको वास्तव त्यो अध्ययन सुरु गरेर जुन बेला तपाईँको के भने यसको अवस्था यस्तो छ भन्ने जुन निकाल्यो त्यो त्यस बेला हामी त्यसबाट चाहिँ अनि त्यसको अवस्था गएर धेरैले के भने ओहो यस्तो छत्ताछुल्ल पार्दै अब ब्याङ्कै खत्तम हुन्छ भन्ने खालको स्थिति थियो होइन।
त्यो बेला राष्ट्र ब्याङ्कले गरेका,
अनि हामीले चाहिँ त्यस बेला इभन मैले त कान्तिपुरमा लेखेको थिएँ, ए यसरी हुँदैन, यी ब्याङ्क चाहिँ सङ्कटपूर्ण छन् तर चाहिँ यिनीहरू चाहिँ यसरी बाटो यसरी जान्छ भनेर त्यो हिसाबमा चाहिँ अनि जुन हिसाबको सुधारका चाहिँ भनौँ न पहिले विदेशी म्यानेजमेन्टदेखि लिएर जुन हिसाब गऱ्यो त्यो नै त्यसै बेला भनौँ न म भएको टाइममा हामीले चाहिँ त्यो सुरुवात गरेका थियौँ। त्यही नै हो एकदम रिमार्केबल र कुरा चाहिँ त्यही हो।
राष्ट्रिय वाणिज्य बैंकमा सर आइसकेपछि गरेका कामहरू सर?
यो अब वाणिज्य ब्याङ्कमा चाहिँ के छ भने अब यो त्यही यो जुन वित्तीय क्षेत्र सुधारको एउटा पार्टको हिसाबले जुन अहिले वाणिज्य ब्याङ्क जुन अवस्थामा छ, एउटा भनौँ न अहिले नाफा कमाएर भनौँ न समष्टिगत अवस्था चाहिँ जुन एउटा आर्थिक अवस्था सुध्रिरहेको छ र यसको चाहिँ के भने वास्तविक पुँजी पर्याप्तता चाहिँ जुन पहिलेको क्यापिटल लस थियो त्यो पुँजी पर्याप्तताले गर्दाखेरि हुन सकिरहेको थिएन। अहिले हामीले चाहिँ अब यो एनआइबिएल इत्यादि गरेर जुन अब राष्ट्र ब्याङ्कको रेगुलेसन अनुसार चाहिँ अब पुँजी पर्याप्तता पुगिसकेपछि अब एउटा फुल फ्लेज ब्याङ्क भएको छ। र अब तैपनि अझै के भने अब यो सरकारी ब्याङ्क भनेको हुनाले कतिले सरकार अझै पनि धेरै सुधारहरू त भइसकेका छन्, तैपनि अझै कति त्यो पहिलेको भनौँ न पुरानो हिसाबले हेर्ने उहरू पनि छ। तर चाहिँ के भने अझै पनि सरकारी ब्याङ्क भएकोले एउटा यो एउटा विश्वास पनि छ, एउटा ठुलो स्ट्रेन्थ पनि छ। र अर्को सरकारी ब्याङ्क भन्दाखेरि त्यसको नेगेटिभ पक्ष नि ए सरकारी ब्याङ्क यो अब ढिला सुस्ती इत्यादिको एउटा चाहिँ ऊ जस्तो हिसाब पनि ऊ छ। अनि त्यसैले त्यसलाई उ गर्नको लागि वास्तै र खास गरेर अझ ब्याङ्कलाई चाहिँ ब्याङ्कको अहिलेकोलाई चुस्त भनौँ न सेवालाई चुस्त बनाउने उ गर्ने हिसाबमा र खास गरेर यो जुन पूर्ण सरकार
त्यो ब्याङ्किङ सुधारको कार्यक्रम सरको बेलामै आएको हो सर।
अहिले भर्खर हामीले चाहिँ 11 बुँदे सुधार कार्यक्रम ल्यायौँ, जसमध्ये चाहिँ कमसेकम जुन ब्याङ्क वित्तीय संस्था ऐन अनुसार जुन 30% जनसाधारणसहित सहभागिता भन्ने जुन छ त्यो सहभागितामा पनि जाने हिसाबले चाहिँ अहिले हामीले के अरे त्यसको एउटा प्रोग्राम 11 बुँदामा एउटा त्यो थियो र त्यो त्यसको लागि चाहिँ नेपाल सरकारमा हामीले अनुरोध गरेका छौँ र छिटै सरकारले चाहिँ अब क्याबिनेटले गरेर र कुन मोडालिटी अनुसार चाहिँ अब त्यो पब्लिकमा जाने त्यो हिसाबमा चाहिँ आषाढसम्म हामीले त्यो गर्ने उसमा छौँ एउटा। त्यसको साथसाथै के भने अब अहिले चाहिँ हामीले मुख्य कुरा के भने यो क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल। अब अहिले के भने पहिले सप्लाई साइडबाट हेरिन्थ्यो, ब्याङ्कले आफ्नो लागि के कस्ता प्रोडक्ट गर्ने, के गर्ने, ऊ आम्दानी कसरी बढाउने भन्ने। अब अहिले चाहिँ के भने त्यो क्लाइन्टको हिसाबले भनौँ न ग्राहकको लागि client is the king, client is always right भन्छ, त्यो हिसाबले चाहिँ उसका चाहिँ समस्याहरू, उसका चाहिँ गुनासाहरू सुन्ने हिसाबमा चाहिँ अहिले हामीले चाहिँ वास्तविक विशेष गरेर जस्तो ऋण मागेको 5 दिन अथवा 7 दिनभित्रमा त्यो हुनुपर्ने र फास्ट ट्र्याक
भनेपछि वाणिज्य बैंक पहिलाको भन्दा चुस्त दुरुस्त छ भनेर भन्न बुझ्न सक्छौँ हामी।
हो, त्यो हिसाबले हामी चाहिँ अगाडि बढिरहेका छौँ भनौँ न।
हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आइपुगेका छौँ। अलिकति सरसँग अनुभवको नाताले, पुरानो अनुभव भएको नाताले म सोध्न चाहन्छु, यो विकास खर्चहरू, सरकारको विकास खर्चहरू खर्च नहुने होइन, विभिन्न ठाउँमा लगानी नहुने, र त्यसले बैंक तथा वित्तीय क्षेत्रमा कतिको असर पार्छ?
हजुर हजुर। ए अब वास्तविक त्यसले चाहिँ अब भनौँ न अन the whole अब विकास खर्च भनेको मतलब विकास जुन भनेको त्यो चाहिँ एउटा लगानी हो। लगानी भने चाहिँ आम्दानी बढाउनको लागि लगानी हुन्छ भनौँ न, लगानी हो। त्यो हिसाबले त्यसको अब इन्डाइरेक्ट र लङ टर्म इफेक्ट त त्यही नै हो। त्यो जति धेरै खर्च गर्यो त्यति भएर अरू गर्छ। तर के तत्कालको लागि चाहिँ जस्तो अब अहिले भनौँ न 6 महिनामा कति 12% चान्चुन खर्च भइरहेछ जुन पुँजीगत खर्च, जसले गर्दाखेरि के भने यता चाहिँ सरकारको ब्याङ्कमा चाहिँ ढुकुटीमा पैसा जम्मा भइरहेछ, यता पब्लिकको हातमा चाहिँ पैसा परेको छैन। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको अलिकति लिक्विडिटी क्राइसिसको स्थिति देखिरहेको छ क्या त्यो उसमा। र अनि इन्टर ब्याङ्क ऊ चाहिँ अब 1% तल भएको अहिले 4-5% सुद्धा गइसक्यो। त्यसैले यो स्थितिको तत्कालको ऊ भनेको चाहिँ किन त्यो जति कम खर्च भयो त्यति चाहिँ तपाईँ लिक्विडिटी कम हुन्छ, लिक्विडिटी कम भएपछि अनि त्यसको चाहिँ इफेक्ट चाहिँ कम हुने भयो। त्यसले त्यो असर चाहिँ वास्तव यो विकास खर्चले चाहिँ त्यो देखाइरहेको छ अहिले।
त्यसलाई विकास खर्चलाई खर्च गराउनुको लागि बैंक तथा वित्तीय क्षेत्रको भूमिका हुनसक्छ कि सक्दैन केही?
हजुर।
अब यो त यो खासै ब्याङ्क वित्तीय संस्थाको त्यत्रो किन त्यो पेमेन्टमा कुनै समस्या भए पो ब्याङ्क वित्तीय संस्थाको रोल हुने, त्यसैले खासै त्यस्तो रोल हुँदैन।
भनेपछि लगानीको वातावरणै बन्नु पर्यो।
तर के मेन कुरा त सरकारकै हो नि त्यसमा चाहिँ तपाईँको कति चाहिँ तपाईँको के भने संरचनात्मक इस्युजहरू छन् जसले गर्दाखेरि तपाईँको विभिन्न ऐनहरूको अप्ठ्यारो छ। कति कुराहरू अब अहिले कति अख्तियारले गर्दाखेरि पनि मान्छेहरू हतपत बरु एक कामै नहोस् भन्ने हिसाबमा नि उ छ। यस्तो खालको भनौँ न धेरै उहरू छ। र यो के भने अहिले लगानीको उसमा पनि यो भनौँ न यो ट्रान्जिसन पिरियड भएको हुनाले पनि अब एक थरीले अब त्यो विदेशी लगानीलाई विरोध गर्ने उ गर्ने यस्तो यस्तो हुँदाखेरि पनि वास्तविक समष्टिमा अलिकति त्यसलाई चाहिँ असर चाहिँ गरिरहेको छ।
हजुर, धन्यवाद सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय बाणिज्य बैंकका अध्यक्ष डाक्टर रेवतबहादुर कार्की। उहाँसँग हामीले नेपालका बैंक तथा वित्तीय क्षेत्रहरूको अवस्था, सम्भावना र चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।